लामो समयदेखि बहसको विषय बनिरहेको गाँजालाई वैधानिकता दिनुपर्ने विषय आज फेरि प्रतिनिधि सभाको बैठकमा उठेको छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीका निम्ति तत्काल कानून बनाउन माग गरेका छन्। उनले गाँजा खेतीलाई यसअघि नै मान्यता दिइएको भए अर्थतन्त्र सुदृढ भइसक्ने धारणा राखे। गाँजा खेतीको कानून बनाऊ, विधिसम्मत सञ्चालनको वातावरण बनाउनका निम्ति आग्रह गर्छु, उनले भनेका छन्। उनले गाँजा खेतीबारे गण्डकी प्रदेश सरकारले कानून बनाउँदा त्यहाँका जनता उत्साहित भएको बताए। गाँजा खेतीका विषयमा आफूले वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा बोल्दा सरकारले ठाडो कान नलगाएको उनले गुनासो समेत गरे। एक सांसदले गाँजाबाटै बनाइएको कपडा लगाएर संसद बैठकमा आउने गरेको उनले उल्लेख गरे। कपडा लगाउन हुने, गाँजा खेती गर्न नहुने, उनले भने। सांसद राईले गाँजा खेतीकै कारण आफ्नो निर्वाचन क्षेत्र धनकुटाका युवा कानूनी झमेलामा परेको र जेल भरिएको भन्दै चिन्ता व्यक्त गरे। 18 देखि 30 वर्ष उमेर समूहका धेरै युवाहरू जीविकोपार्जनका लागि गाँजा खेती गर्दा आज जेलमा छन्। यसले गर्दा धनकुटाका जनतामा निराशा र त्रास छाएको छ, सांसद राईले भने। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्रसंघले गाँजालाई लागु औषधको सूचीबाट हटाएर औषधीय गुण भएको वनस्पतिका रूपमा प्रमाणित गरिसकेको उल्लेख गरे। यसबाट बनेका सामग्री प्रयोग भइरहेको उनले सुनाए। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। गाँजाबाट बनेका जुत्ता, मोजा र टोपी जस्ता सामग्रीहरू प्रयोगमा आइसकेका छन्। उनले भने, सामग्री प्रयोग गर्न हुने तर यसको व्यावसायिक खेती र बिक्री गर्न किन नहुने, यो गम्भीर प्रश्न हो। विश्वका 62 भन्दा बढी देशले यसबाट आर्थिक लाभ लिइरहेको उनको भनाइ थियो। छिमेकी राष्ट्र भारतले समेत गाँजाबाट वार्षिक अरबौं रुपैयाँ आम्दानी गरिरहेको र विश्व बजारमा यसको माग उच्च रहेको उनले सुनाए। गाँजाबाट क्यान्सर, क्षयरोग, मधुमेह र युरिक एसिड जस्ता रोगको औषधि बनाउन सकिने भएकाले नेपालमा प्रशोधन केन्द्र स्थापना गर्नुपर्नेमा सांसद राईले जोड दिए। पहाडी जिल्लाबाट भइरहेको तीव्र बसाइसराई रोक्न र स्थानीय तहमा रोजगारी सिर्जना गर्न गाँजा खेती कोसेढुङ्गा साबित हुने उनको भनाइ थियो। गण्डकी प्रदेशले यस सम्बन्धमा कानून बनाइसकेको उदाहरण दिँदै उनले संघीय सरकारले ढिलाइ गर्न नहुने बताए। उनले गाँजा ओसार पसार र खेतीको आरोपमा पक्राउ परेका निर्दोष युवालाई तत्काल रिहा गर्न पनि माग गरे। गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टले गएको साउन 18 गते औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धी विधेयक प्रमाणीकरण गरिसकेका छन्। प्रमाणीकरणसँगै उक्त विधेयक ऐनमा परिणत भएको छ। प्रदेश प्रमुख भट्टले यसअघि 8 साउनमा संघीय कानूनसँग बाजिएको भन्दै 3 बुँदे सन्देशसहित विधेयक पुनर्विचारका लागि प्रदेश सभामा फिर्ता पठाएका थिए। त्यसपछि 15 साउनमा बसेको प्रदेशसभाले कुनै संशोधन नगरी विधेयकलाई पुनः सर्वसम्मत रूपमा पारित गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको थियो। प्रदेश सरकारले ऐन कार्यान्वयनपछि कृषि आधुनिकीकरण, रोजगारी सिर्जना तथा निर्यात प्रवर्धनमा नयाँ आधार तयार हुने विश्वास व्यक्त गरेको छ। ऐन अनुसार सरकारले तोकेको मापदण्ड पूरा गरी इजाजत पत्र प्राप्त व्यक्ति, संस्था वा सहकारीले मात्र गाँजा खेती गर्न पाउनेछन्। मनोरञ्जनका लागि गाँजाको प्रयोग भने अनुमति दिइएको छैन। खेतीदेखि प्रशोधन, भण्डारण, ढुवानी, बिक्री र निर्यातसम्मका सम्पूर्ण गतिविधि प्रदेश सरकारले तोकेको नियामक संयन्त्रको निगरानी तथा अनुमति प्रणाली अन्तर्गत सञ्चालन हुने व्यवस्था गरिएको छ। उत्पादन, भण्डारण र बिक्री अघि सम्बन्धित निकायलाई जानकारी गराउनु पर्ने, स्थानीय तहको अनुगमन समिति परिचालन हुने तथा अनुमति बिना कारोबार गर्न नपाइने प्रावधान पनि ऐनमा समावेश गरिएको छ। ऐनमा गाँजाको बोटमा हुने टेट्राहाइड्रोक्यानाबिनोल THC को मात्रा 0.3% भन्दा कम हुनुपर्ने व्यवस्था गरिएको छ। साथै ऐन विपरीत कार्य गरेमा 50,000 देखि 5 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान समेत राखिएको छ। 2076 फागुन 19 गते नेकपा एमालेका सांसद शेरबहादुर तामाङले संसदमा पहिलो गैर सरकारी विधेयकका रूपमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक दर्ता गराएका थिए। त्यसपछि 2078मा सरकारले औषधिका रूपमा प्रयोग गर्न दिने तयारी गरेको थियो। गृह मन्त्रालयले गाँजा तथा गाँजाजन्य पदार्थ नियमन विधेयक 2078 तयार पारेको थियो, तर त्यो विधेयक नै अघि बढ्न सकेन। यस्तै 2080 को बजेट भाषणमा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्य मार्फत गाँजाको व्यावसायिक खेती गरी अर्थतन्त्र सुधारका लागि प्रवर्धन गर्नुपर्ने सम्भाव्यता अध्ययनको बाटो खोल्ने घोषणा गरेका थिए। औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने महतले बताएका थिए। उनले सो घोषणा गर्दा सांसदहरूले ताली बजाएका थिए। प्रचलित कानून अनुसार नेपालमा गाँजा खेती प्रतिबन्धित छ, यसलाई खुला गर्नुपर्छ भन्दै संसद सचिवालयमै प्रस्ताव पेश भएपछि यसबारे बहस सुरु भएको थियो। गाँजा खेतीलाई वैधानिक दिन आर्थिक समृद्धिको एक आधार, घरायसी सामान बनाउन र अचारमा उपयोगी भएको 300 भन्दा बढी औषधिमा प्रयोग हुने औषधीय गुण भएको र 65 भन्दा बढी देशमा गाँजा खेती खुला रहेको लगायतका तर्क प्रस्तुत गरिँदै आएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1961मा the Single Convention on Narcotic Drugs 1961 पारित गरेको थियो। उक्त अभिसन्धिले गाँजा र भाङलाई लागु औषध मानिएको छ। नेपालले उक्त अभिसन्धिमा हस्ताक्षर गरेर सन् 1976मा लागु औषध नियन्त्रण सम्बन्धी कानून बनाएको थियो। लागु औषध नियन्त्रण ऐन 2033। त्यस बेलासम्म नेपालमा गाँजा खेती वैधानिक थियो। 33 सालपछि लागु औषध नियन्त्रण नीति 2066 र लागु औषध नियन्त्रण रणनीति 2068 पनि बनेर कार्यान्वयनमा छ। यी सबैले नेपालमा गाँजा खेतीलाई अवैध भनेको छ। यी कानून र नीति रणनीति अनुसार कसैले पनि गाँजा, चरेस र अफिम खेती गर्न पाउँदैनन्। कसैले लगाएको खण्डमा जरिवाना बेहोर्नु पर्ने हुन्छ। सरकारी निकायबाट अभियान नै चलाएर गाँजा खेती नष्ट गर्ने कार्य हुँदै आएको छ। लागु औषध नियन्त्रण ऐन 2033 अनुसार गाँजा सेवन गर्नेलाई 1 महिनासम्म कैद वा 2000सम्म जरिवाना हुने प्रावधान छ। 25 बोटसम्म गाँजा खेती गर्नेलाई 3 महिनासम्म कैद वा 3000सम्म जरिवाना, 25 बोट भन्दा बढी गाँजा खेती गर्नेलाई 3 वर्षसम्म कैद वा 25,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। अमेरिकाले 2022मा सीमित मात्रामा गाँजा राख्ने र प्रयोग गरेमा जेल जान नपर्ने कानूनी व्यवस्था गरेको छ। तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले गाँजा राखेको अभियोगमा दोषी ठहर भएका हजारौं अमेरिकीहरूलाई माफी दिएका थिए। कतिपय देशले औषधीय प्रयोजनका लागि मात्र गाँजा प्रयोग, उत्पादन र बिक्रीलाई अनुमति दिएका छन् भने केहीले व्यक्तिगत वा मनोरञ्जनात्मक प्रयोग समेत निश्चित सीमाभित्र वैधानिक गरेका छन्। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण व्यवस्था अनुसार गाँजाको खेती तथा आपूर्ति मूलत औषधीय र वैज्ञानिक प्रयोजनमा सीमित हुनुपर्ने व्यवस्था छ। क्यानाडा र उरुग्वे देशव्यापी रूपमा गैर औषधीय गाँजाको उत्पादन, बिक्री र प्रयोगलाई नियमनसहित वैधानिक बनाउने प्रमुख देश हुन्। क्यानाडामा व्यावसायिक उत्पादन तथा बिक्रीको व्यवस्था छ भने उरुग्वेमा राज्य नियन्त्रित बजार, फार्मेसी, घरमै खेती र क्लब मार्फत वितरणको व्यवस्था छ। जर्मनी, माल्टा, लक्जेमबर्ग र दक्षिण अफ्रिका लगायतका देशले पनि निश्चित सीमाभित्र व्यक्तिगत प्रयोग र घरमै गाँजा खेतीलाई अनुमति दिएका छन्। जर्मनीमा वयस्कले व्यक्तिगत प्रयोजनका लागि 3वटासम्म बिरुवा हुर्काउन तथा गैर व्यावसायिक क्यानाबिस क्लब मार्फत प्राप्त गर्न सक्छन्। यसबाहेक अमेरिकाका 28 राज्य क्षेत्राधिकारमा गैर औषधीय गाँजाको खेती, उत्पादन र बिक्री सम्बन्धी कानूनी व्यवस्था छ, तर संघीय तहमा यसको कानूनी अवस्था फरक छ। औषधीय गाँजा भने धेरै देशमा चिकित्सकको सिफारिस, लाइसेन्स र कडा नियमन अन्तर्गत प्रयोग गर्न पाइन्छ।